पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,952 जनाले ज्यान गुमाएका छन्। बिहिबार 15 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 2373 PCR तथा 1435 एन्टिजेन परीक्षण भएको छ। रोल्पाको माडी गाउँपालिका 3 तालाबाङमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच गएराती झडप भएको छ। झडपमा परेर काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वार मिनबहादुर डाङ्गी घाइते भएका छन्। तालावाङ बजारमा चुनावी सभा सकिएर फर्कने क्रममा झडप भएको हो। डाङ्गीलाई रड प्रहार गरी सख्त घाइते बनाएको काङ्ग्रेस क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति गोपाल घरतीले जानकारी दिए। उनलाई उपचारका लागि दाङतर्फ लगिएको छ। बाटोमा डाङ्गी चढेको गाडी नियन्त्रणमा लिएर उनीमाथि आक्रमण गरिएको घरतीको आरोप छ। आफ्ना कार्यकर्तामाथि आक्रमण भएपछि प्रतिकार गरेका माओवादी केन्द्रका माडी गाउँपालिका सचिव वीरबहादुर घरतीले बताए। झडप लगत्तै प्रहरी टोली घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी निरीक्षक थमन जीसीले जानकारी दिए। अहिले अवस्था सामान्य छ, उनले भने। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि माडी गाउँपालिकामा माओवादी केन्द्र र एकीकृत समाजवादी बीच तथा काङ्ग्रेस र एमाले बीच छुट्टा छुट्टै चुनावी तालमेल भएको छ। स्थानीय सरकारमा जनप्रतिनिधि आएको असारमा 5 वर्ष पुग्दैछ। संविधानले नै माध्यमिक तहसम्मको शिक्षाको विषयमा स्थानीय तहलाई नै अधिकार प्रदान गरेको छ। स्थानीय सरकारले यो अवधिमा जनशक्ति व्यवस्थापन र पूर्वाधार निर्माणमा सुधार गरे पनि शैक्षिक गुणस्तरमा भने सुधार गर्न सकेका छैनन्। जिल्लाका 10वटा पालिकाले विद्यालयहरूमा शिक्षक दरबन्दी, भौतिक संरचनामा सुधार गरे पनि पाठ्यक्रम निर्माण, सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण गर्न भने सकेका छैनन्। शिक्षा क्षेत्रमा लामो अनुभव सँगालेका शिक्षा मन्त्रालयका पूर्ण सहसचिव विष्णु कुमार देवकोटाको जनशक्ति व्यवस्थापन र भौतिक पूर्वाधारमा सुधार गरे पनि शैक्षिक गुणस्तरमा खासै सुधार गर्न नसकेको बताउनु भएको छ। उहाँले हिजोको केन्द्रीय सरकारले नै माध्यमिक तहसम्मको शिक्षा हेर्ने अधिकार हुँदा अनुगमको पाटोतर्फ ध्यान नभएको, अब भने अनुगमलाई बढी ध्यान दिनुपर्ने बताउनु भएको छ। जहाँ सुविधायुक्त क्षेत्रमा विद्यालय छ त्यहाँ शिक्षक रहने भन्दा पनि कसरी पालिका स्तरमा समेत दुर्गम क्षेत्रमा शिक्षकको व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ बढी ध्यान दिनुपर्छ। संविधानले नै दिएको स्थानीय पाठ्यक्रम निर्माणलाई कार्यान्वयनमा ल्याउनुपर्छ। दुर्गम ठाउँ जाने शिक्षकको बढुवा गर्ने अधिकार छैन, तर यस्ता शिक्षकहरूलाई स्थानीय सरकारले खान, यातायात जस्ता कुराहरूमा राहत प्याकेज निर्धारण गर्नुपर्छ। जिल्लाका 10वटा पालिकामध्ये घोराहीले थारू भाषामा कक्षा 3 सम्म पाठ्यक्रम तयार पारेको छ भने पालिकाका सम्पूर्ण विद्यालयमा अझै कार्यान्वयनमा भने ल्याएको छैन। जिल्लाका राप्ती गाउँपालिकाले समेत पाठ्यक्रम तयार पारेको छ। गडुवा, राजपुर, लमही, बङ्गलाचुली गाउँपालिकाले स्थानीय पाठ्यक्रम तयार पारेका छन्। तुलसीपुर, बबई र शान्तिनगरले पाठ्यक्रम तयारका लागि बजेट स्थापनापन गरेका छन्। स्थानीय पाठ्यक्रम स्थानीय भाषा, संस्कृति, सम्पदा, व्यक्तित्व, परम्परागत सिप व्यवस्थापन विषय समेत समेटिने स्थानीय पाठ्यक्रममा प्रविधि सहयोग गर्दै आउनुभएका महेन्द्र बहुमुखी क्याम्पसका उपप्रधानाध्यापक सुन्दर रिजालले जानकारी दिनुभयो। रिजालका अनुसार स्थानीय पाठ्यक्रममा जल सम्पदा, वनस्पति, जनजीवनका विषयवस्तुहरू समेत समेटिएका हुन्छन्। देउखुरीको लमही नगरपालिका वडा नम्बर 8 सतबरियामा बिहिबार बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजना गम्भीर घाइते र दुईजना सामान्य घाइते भएका छन्। पूर्व पश्चिम अन्तर्गत महेन्द्र राजमार्गको सतबरियामा पश्चिम रिहारबाट आउँदै गरेको राएख 00343 नम्बरको माइक्रोबस र रा 1 प 3676 नम्बरको मोटरसाइकल ठोकिँदा 3 जना घाइते भएका हुन्। जसमा घाइते हुनेहरूमा घोराही उपमहानगरपालिका वडा नम्बर 3 भैंसपुर निवासी वर्ष 32 का विशाल रोका, सोही गाउँ निवासी वर्ष 11 का नवीन समाल, राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गा निवासी वर्ष 32 का नरबहादुर बुढा रहेको प्रहरी चौकी गोजेनाका इन्चार्ज बसन्तराज गिरीले बताउनु भएको छ। त्यस्तै रोकाको दाहिने हात फ्र्याक्चर भएर रगतको मात्रा बढी बगेको अवस्था गम्भीर रहेको र समाल र बुढाको अवस्था सामान्य रहेकोले रोकाको लमही अस्पतालमा सामान्य उपचारपछि कोहलपुर रिफर गरेर अहिले उपचार भइरहेको रोकाका परिवारले जनाएको छ। मोटरसाइकललाई ठक्कर दिने गाडी चालकलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थानीय तहको निर्वाचन आउन अब 7 दिन मात्रै बाँकी छ। देशभरका 35,000 भन्दा बढी सिटका लागि हुने निर्वाचन 1,45,000 भन्दा बढी उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्, जसमा महिलाको संख्या गत चुनावको भन्दा निकै कम छ। स्थानीय तह निर्वाचनबाट चुनिएको 7 मध्ये 3वटा पदमा महिला चाहिने बाध्यकारी व्यवस्थाका कारण राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनमा दिएको कुल उम्मेद्वारको 38.5% हिस्सा महिलाको छ। यसपटकको निर्वाचनमा कुल उम्मेद्वार 1,44,859 रहेका छन्, जसमा 55,622 जना महिला उम्मेद्वार रहेका छन्। त्यसमध्ये प्रमुख पदमा 230, उपप्रमुख पदमा 530, अध्यक्षमा 155, उपाध्यक्षमा 523, वडा अध्यक्षमा 945 र सदस्यमा 2407 जना रहेका छन्। मतदातालाई आफ्नो पक्षमा पार्न हुने अवस्था, प्रतिस्पर्धा र गतिविधिले चुनावी सुरक्षा चुनौती समेत बढाएको छ। झडपका घटना बढ्न थालेका छन्। गृह मन्त्रालयका प्रवक्ता एवं सुरक्षा तथा समन्वय महाशाखाका प्रमुख फणीन्द्रमणि पोखरेलले चुनावी शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षा व्यवस्थापन मिलाइएको जानकारी दिनुभएको छ। उहाँको अनुसार चुनावलाई धाँधली रहित, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन गृहसहित सम्पूर्ण निकाय लागेका छन्। चुनावमा शान्ति सुरक्षा बिथोल्ने जस्ता गतिविधि हुन नदिन दल, उम्मेद्वार, कार्यकर्ता र नागरिकलाई संयमित रहन पनि उहाँले आग्रह गर्नुभएको छ। दाङ जिल्लाका भूमिहीन सुकुम्बासीले स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलबाट उम्मेद्वार बनेका तथा स्वतन्त्र उम्मेद्वारलाई भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न लिखित प्रतिबद्धता गराउन थालेका छन्। त्यसको सुरुवात राप्ती गाउँपालिकाबाट भएको छ। निर्वाचनको बेलामा प्रतिबद्धता गर्ने तर कार्यान्वयन नगर्दा समस्या हुने भएका कारण सबै पार्टी तथा स्वतन्त्र उम्मेद्वारलाई नै बुँदे प्रतिबद्धता गराउन थालिएको हो। स्थानीय तह उम्मेद्वार र भूमिहीन किसानबीच भूमिको सवालमा संवाद कार्यक्रम गरिएको हो। कार्यक्रममा उम्मेद्वारहरूले लिखित प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र स्वतन्त्र उम्मेद्वारले चुनाव जितेपछि भूमिहीन सुकुम्बासीको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उम्मेद्वारहरूले भूमि सम्बन्धी ऐन, नियम ऐन, कार्यविधि अनुरूप भूमिहीन, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीहरूको भूमिको अधिकार सुनिश्चित गर्ने कार्यलाई प्राथमिकता राखेर काम गर्ने, यसअघि स्थानीय तहमा भएका असल कामलाई निरन्तरता दिने लगायत 9 बुँदे प्रतिबद्धतामा हस्ताक्षर गरेका छन्। मदन भण्डारी लोकमार्ग अन्तर्गत पर्ने घोराही मुर्कुटी सडक खण्ड कालोपत्र उकिएपछि अहिले अलपत्र बनेको छ। एक वर्ष पहिले कालोपत्र गरिएको उक्त सडक अहिले दिन प्रतिदिन जीर्ण बन्दै गएको छ, जसका कारण 34 करोड रुपियाँ खर्च बनाइएको कालो पात्रे सडक अहिले अलपत्र जस्तै बनेको हो। सडक अझै हस्ताक्षरण भएको छैन, तर 75% कालो पात्रे सडक छेदविच्छेद अवस्थामा छ। सो सडक खण्ड घोराही सिमेन्ट उद्योग, शुभश्री सिमेन्ट र गजराज सिमेन्ट उद्योगको चुन ढुङ्गा खानी मार्ग हो। सडक र कालो पात्रेको भारत क्षमता भन्दा धेरै चुन ढुङ्गा बोकेको कारण सडक भताभुङ्ग भएको स्थानीयहरूले बताएका छन्। गएको पुस 1 गतेदेखि सो सडक खण्डमा सिमेन्ट उद्योगका चुन ढुङ्गा बोक्ने टिप्परहरू बन्द छ। बङ्गलाचुली गाउँपालिकाले नै टिप्पर बन्द गरेका छन्। कालो पत्रे सबै उकिएपछि अहिले केही ठाउँमा ग्राभेल गरिएको छ। कालो पत्रे सडक चिरा चिरा बनेको छ भने घाम लाग्दा धुलामय र पानी पर्दा हिलामय भएको छ। रुकुम पश्चिममा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ। त्रिवेणी गाउँपालिका वडा नम्बर 9 नुवाकोटमा आज बिहान काङ्ग्रेस र माओवादी केन्द्रका कार्यकर्ताबीच झडप भएको हो। झडपका क्रममा काङ्ग्रेसका तर्फबाट गाउँपालिका अध्यक्ष पदमा उम्मेद्वार चढेको गाडीमा तोडफोड भएको छ। अध्यक्ष पदका उम्मेद्वार अमरसिंह खड्का चढेको रा 1 च 1262 नम्बरको जीप तोडफोड भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख प्रहरी नायब परीक्षक विष्णु प्रसाद सोतीले नुवाकोट प्रहरी चौकीमा थोरै जनशक्ति भएका कारण झडप नियन्त्रणमा लिन गाह्रो भएको बताउनु भएको छ। उहाँले जिल्लाबाट थप सुरक्षाकर्मी झडप भएको स्थलतर्फ जाँदै गरेको जानकारी दिनुभएको छ। दाङको राप्ती गाउँपालिका नेकपा एमालेको चुनावी घर दैलो कार्यक्रम जारी रहेको छ। यसै कार्यक्रममा बुधबार राप्ती गाउँपालिका वडा नम्बर 8 मा नाच्दै गाउँदै घर दैलो कार्यक्रम गरिरहेको छ। वैशाख 30 गते हुने लागेको स्थानीय तह सदस्य निर्वाचनमा आफ्नो उम्मेद्वारहरूलाई विजय बनाउने एमाले घर दैलो र चुनावी भेलालाई व्यापक बनाएको छ। पछिल्लो समय राप्ती गाउँपालिकामा एमाले प्रति स्थानीय तहहरूको जनलहर बढ्न थालेको छ। त्यही जनलहर वडा नम्बर 8 मा पनि बढेको छ। अघिल्लो निर्वाचनमा पनि एमाले जितेकोले पनि यो पटक पनि एमाले नै जित्ने निश्चित रहेको वडा अध्यक्ष पदका उम्मेद्वार चन्द्रबहादुर गुरुङले बताउनु भएको छ। बुधबारको घर दैलो पनि उत्साहमय भएको थियो। अध्यक्ष पदमा उम्मेद्वार जगत प्रसाद पोखरेल, उपाध्यक्ष पदमा उम्मेद्वार कमलापति चौधरी, वडा अध्यक्ष पदका उम्मेद्वार चन्द्रबहादुर गुरुङ र सदस्यहरू, एमालेका नेता कार्यकर्ताहरू सहभागिता रहेको थियो। घर दैलो कार्यक्रम वडा नम्बर 8 को कोहलुवा, जुरपानी, पिप्री, बिजौरी लगायतका टोलमा गरिएको थियो। काठमाडौँ सहित देशका धेरै ठाउँमा पानी पर्न रोकिएको छ। गए रातिदेखि बिहानसम्म काठमाडौँ सहित देशका धेरै ठाउँमा पानी परेको थियो। राति 1-2 ठाउँमा ठूलो वर्षा समेत भएको मौसम विभाग राजु प्रधानले जानकारी दिनुभएको छ। उहाँको अनुसार गण्डकी प्रदेशका धेरैजसो ठाउँमा ठूलो वर्षा भएको छ। अहिले पानी पर्न रोकिए पनि बेलुकी पख फेरि पानी पर्ने सम्भावना रहेको मौसमविद प्रधानले जानकारी दिनुभयो। उहाँका अनुसार आज पहाडी क्षेत्रमा केही ठाउँमा मेघगर्जन र चट्याङसहित पानी पर्ने अनुमान छ। नेपालमा अहिले स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पश्चिम बङ्गालको समथर भूभागसम्म बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ।